गुड मर्निङ है सबैजनालाई, फेरि पनि नयाँ भिडियोमा स्वागत छ। तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गरेको छु होइन, म पनि ठिकै छु। आज पनि जाडो नै छ होइन, तर आज चाहिँ घाम चाहिँ अलिअलि देखिन लागेको छ होइन, तर चाहिँ चिसो चाहिँ खत्रै चिसो छ। पानी बाहिरको पानी जमिरहेको छ, खोलाहरू पनि बिस्तारै बिस्तारै आइस भनौँ न जमिरहेको छ होइन। चिसो चाहिँ एकदम बढेको छ, -11 थियो अस्ति भने आज चाहिँ -7मा छ, चिसो छ। अब रोमानिया आउँदै हुनुहुन्छ भने अझै नै जाडो हुन्छ केही समय, एक डेढ महिना अझै खत्रै जाडो हुन्छ। त्यही भएर चाहिँ तातो कपडाहरू लिएर आउनु होला तपाईँहरूलाई चाहिँ होइन। अनि आजको चाहिँ टपिक भनेको एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले चाहिँ हेर्नै पर्ने भिडियो छ। धेरैजनाले मैले होइन, धेरैजनाले रोमानिया बन्द भयो बन्द भयो भनेर हालेको भिडियो देखेँ मैले होइन, त्यसको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। अनि जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँको बारेमा एम्बेसीको क्वेसनहरू नि म तपाईँहरूलाई चाहिँ भिडियो अपलोड भएको फर्स्ट कमेन्टमै मेरो तपाईँहरूले चाहिँ त्यो क्वेसन एन्सरको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू म कमेन्ट गरिदिन्छु। कृपया कमेन्टबाट तपाईँहरूले लिनु होला, यो भिडियोमा म त्यस हालिदिन्छु होइन। कस्तो तरिकाले इन्टरभ्यू दिने त्यो सबै मैले यो भिडियोमा भन्छु तपाईँहरूलाई होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरू चाहिँ क्वेसन एन्सर चाहिँ धेरै जान्नु पर्दैन, 10-12वटा म इम्पोर्टेन्ट क्वेसन दिन्छु, ती रट्टान हान्नुभयो भने तपाईँको चाहिँ भिसा चाहिँ 100% लाग्छ। डकुमेन्ट तपाईँको फेरि मैले हानेकै क्वेसन हान्नु भन्ने छैन, तपाईँको काम अनुसारले फरक पर्न सक्छ, तर त्योमा चाहिँ आफ्नो काम हालेर चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यू दिने बेलामा भन्नु होला होइन। कसरी हुन्छ त्यसरी मिलाएर भन्नु होला, तपाईँको भिसा लाग्छ। के के क्वेसन सोध्छ म तपाईँलाई चाहिँ कमेन्टमा पहिलो फर्स्ट कमेन्टमा भिडियो हालेको पहिलो कमेन्टमा म तपाईँहरूलाई चाहिँ छोडिदिन्छु होइन। ल let's start the video. अनि सेलेरीको कुरा नि गरिदिन्छु, भिसा एम्बेसीको बारेमा पनि भनिदिन्छु म। अनि अस्ति दिएको 12 जनाको फेरि पनि भिसा के कति लाग्यो त्यो पनि भनिदिन्छु म तपाईँहरूलाई, सब अपडेट मैले दिन्छु होइन। कृपया भिडियोमा चाहिँ अन्तिमसम्म चाहिँ बनिराख्नु होला होइन। अब सुरुमा मलाई चाहिँ के भन्न मन लाग्यो भने चाहिँ सबैजनाले रोमानिया बन्द रोमानिया बन्द भनेर भिडियो हालेको देखेँ होइन। के रोमानिया बन्द भएको हो र भनेर त्यो होइन, एउटा अब हुन्छ नि त हल्ला फिजाएको होइन। सबै अब रोमानिया जति पनि भ्लग बनाउनुहुन्छ उहाँहरूले चाहिँ अब बन्द भएको भनेर त्यसको कारणले चाहिँ मलाई पनि बनाउन मन लाग्यो होइन। रोमानिया बन्द भएको छैन होइन, तपाईँहरू चाहिँ त्यस्ता फेक भिडियोहरू लिएर त्यो एउटाको कुरा सुनेर होइन त्यस्तो गरेर तपाईँहरू चाहिँ चिन्ता नमान्नु होला। रोमानिया बन्द भएको छैन, काम भएको छ, धमाधम भएको छ। किनभने चाहिँ अहिले अलि सोलो भएको, किन चाहिँ तपाईँहरूलाई चाहिँ सोलो हुन्छ भने चाहिँ यो जाडो महिना हो। यहाँ जाडो महिना भनेको प्रायः अब घुम्ने मान्छेहरू त्यति हिँड्न रुचाउँदैन नि त, जाडो छ यहाँ, एकदम चिसो छ। यो मोबाइल अहिले मैले भिडियो बनाउँदा नि मेरो हात एकदम चिसो भएर कट्याङ्ग्रिएको छ होइन। त्यसरी नै चाहिँ मान्छेहरू घुम्न इन्जोय गर्न यो समयमा रुचाउँदैन। त्यतिखेर चाहिँ किनभने चाहिँ कम्पनीमा मान्छे चाहिँदैन होइन। अनि कम्पनीमा मान्छे नचाहेपछि त्यसले अब मानौँ पहिला अफर लेटरहरू निकालिदिएको थियो होइन, वर्क पर्मिट निकालिदियो, तर चाहिँ मान्छे कम्पनीमा चाहिएन भने त्यसले क्यान्सल गर्न नि पाउँछ क्या होइन, क्यान्सल गरिदिन नि पाउँछ। किनभने चाहिँ त्यसलाई कम्पनीलाई मान्छे चाहिएको छैन भने चाहिँ त्यसले कम्पनीको के अरे वर्क पर्मिट क्यान्सल गरिदिन नि पाउँछ। किनभने चाहिँ उसलाई अलरेडी मान्छेहरू चाहिएकै छैन भने त्यसले मान्छे त ल्याउँदैन नि त विदेश नेपालबाट इन्डिया जतासुकै। तर त्यही कारणले चाहिँ अब दुई तिनजनाको क्यान्सल भयो भनेर रोमानिया नै बन्द भयो, अब वर्क पर्मिटै क्यान्सल भयो यताउति भन्ने कुराहरू नै आएको थियो होइन। तपाईँहरू नआत्तिनु, दुई तिनजना ती यत्तिकै फेक भिडियोको पछि नलाग्नु। रोमानिया काम धमाधम भएको छ, अब झन् स्पिड काम हुन्छ। किनभने तपाईँलाई थाहा अलरेडी 3 लाख वर्कर भनेर पहिल्यै म तपाईँलाई भनिसकेको थिएँ, तर 1 लाखजना चाहिँ तुरुन्तै चाहिएको छ रोमानियामा होइन कामदारहरू। तपाईँहरू नआत्तिनुहोस्, एप्लाई गर्नुहोस् राम्रोसँग, आत्तिनु पर्दैन। अब कसै कसैलाई अब डर पनि होला, अब भनौँ न अब इन्टरभ्यू नजिकै आइसक्यो होइन, तर त्यही पनि रोमानिया बन्द भयो भनेर भिडियो देखेपछि त उहाँहरूले त अब डर हुने भयो नि त, ए त्यत्रो त्यत्रो अब के के गरिसकेँ, त्यत्रो टाइम वेट गरेँ होइन, अनि त्यसपछि चाहिँ अब बन्द भयो भने त उहाँहरूलाई चाहिँ डर भएको होला। तपाईँहरू नआत्तिनुहोस्, आफ्नो इन्टरभ्यूको तयारी गर्नुहोस् होइन, सबै राम्रो गर्नुहोस्, डकुमेन्टहरू चट्ट मिलाउनुहोस्। तपाईँहरूलाई केही भएन, केही बन्द भएकै छैन। ती दुई तिनजना ती त्यत्तिकै हुन्छ नि त एउटा कुरा, यत्तिकै केही कन्टेन्ट नै नभेट्टाएर होइन यत्तिकै बन्द भएको पछि पछि लागेर बनाएको हो तिनीहरूले। तपाईँहरू नआत्तिनुहोस्, मजाले एप्लाई गर्नुहोस्, केही भएको छैन। अनि अब एम्बेसीको कुरा गर्नुपर्दा एम्बेसीमा भिसा रेसियो एकदम राम्रो छ, 90% अप छ तपाईँहरूको भिसा होइन। तपाईँहरू नडराउनुहोस्, रोमानियाको भिसा भनेको एकदम इजी भिसा छ। तपाईँहरूको चाहिँ मेन सुरुमा भनेको रोमानिया आउनलाई गाह्रो भनेको मेन भनेको चाहिँ तपाईँहरूले चाहिँ सुरुमा अफर लेटर वर्क पर्मिट चाहिँ आउँछ कि आउँदैन भन्ने हो क्या। जब तपाईँको ती दुईवटा आएपछि होइन, मेन त एजेन्टमा भर पर्छ, एजेन्टले चाहिँ झुलाएर राख्छ, मेन भनेको त्यो हो। एजेन्टले यदि झुलाएन र एप्लाई गरिदियो र कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ वर्क पर्मिट अफर लेटरहरू होइन हुन्छ नि त पठायो भने त तपाईँहरूको त अब रोमानिया आउने चान्स त धेरै बढ्छ। रोमानियाको इन्टरभ्यू भनेको एकदम इजी इन्टरभ्यू हो, एकदम जसलाई पनि सोध्नुहोस् होइन, रोमानियाको इन्टरभ्यू भनेको एकदम सजिलो छ, त्यस्तो केही गाह्रो छैन, तपाईँहरू डराउनु पर्दैन। रोमानियाको इन्टरभ्यू भनेको एकदम सजिलो, अरू अरू कन्ट्रीको पनि दिया हो मैले होइन, अरू कन्ट्रीको भन्दा त।
50, 60, 70 गुणै कम छ क्या, त्यति सजिलो छ क्या रोमानियाको इन्टरभ्यू। न कामको बारेमा सोध्छ होइन, नाम काम भन्नाले अब कामको बारेमा त सोध्ने भयो, कहाँ काम गरिस् के गरिस् त त्यो त अब नर्मल्ली सोध्छ होइन, कसैलाई सोध्छ कसैलाई सोध्दैन। तर चाहिँ अब वेटरले के काम गर्छ होइन, अब किचन हेल्परले के के गर्नुपर्छ, किचन हेल्परको काम चाहिँ के के हो त्यस्तो चाहिँ गर्दैन होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ अब क्वेसन सम्बन्धी चाहिँ म तपाईँहरूलाई भनिसकेँ, कमेन्टमा राखिदिन्छु होइन। तपाईँहरूले चाहिँ त्यहाँबाट गएर आफूले चाहिँ गर्नु होला। ती मध्येकै आउँछ तपाईँहरूलाई, ती मध्येकै आउँछ। एक दुईवटा अब तलमाथि अनम्यारिड यताउति फरक यताउति पर, नत्र अरू सबै त्यही आउँछ। तपाईँहरू नआत्तिनु होला, म तपाईँहरूलाई चाहिँ एकदम राम्रै क्वेसन एन्सर आउने सोध्ने खालकै क्वेसन एन्सरहरू म तपाईँहरूलाई दिन्छु, तपाईँहरू नआत्तिनु होला। पुरा भिडियो चाहिँ हेर्नु होला। अनि अस्ति दिएको 12 जना मध्ये चाहिँ तपाईँहरूले चाहिँ 12 जनामा चाहिँ 10 जनाको भिसा लाग्यो, 2 जनाको चाहिँ रिजेक्ट भएको छ होइन। अब के कारणले हो, अब त्यो इन्टरभ्यूमा अब कोही कोहीको त हुन्छ नि त, सबैको त भिसा लाग्छ भन्ने हुँदैन नि त। अनि त्यही भएर चाहिँ अब कोही इङ्ग्लिस बोल्नुहुन्न, कोही अब सोधेको एन्सर त दिनु पऱ्यो नि त होइन। उसले नि अब त्यो डकुमेन्टहरू चेक गर्ने बेरसम्म होइन, त्यो सोध्छ नि त के कस्तो रहेछ यसको ब्याकग्राउन्ड बुझ्न खोज्छ नि त उसले नि। त्यतिखेर चाहिँ आफू चाहिँ अब बोल्नै सकेन भने चाहिँ अब क्यान्सल त हुने नै भयो, न त चाहिँ अलिअलि बेसिक नामसाम भनेर यसो कम्पनीको नामहरू भन्न सक्नुभयो भने चाहिँ भिसा लाग्छ त, डराउनै पर्ने कुरा छैन क्या। अब 10 जना 12 जनामा 2 जना, 14 जनामा 2 जना, 20 जनामा 3 जना, त्यो भनेको त नर्मल हो नि। त्यति त भिसा त क्यान्सल हुन्छ नि त। सबैलाई भिसा दिएर त एप्लाई गरेको जति सबैलाई दिएर त इन्डियाबाट त्यति हुन्छ, नेपालबाट त्यति हुन्छ, श्रीलङ्काबाट बङ्गलादेशबाट त्यति गर्दा त रोमानिया भरिन्छ नि त। त्यही भएर चाहिँ अड्कलेर भिसा दिन्छ दिन चाहिँ, तर चाहिँ भिसा रेसियो राम्रो छ, तपाईँहरू नआत्तिनु होला, आफूले प्र्याक्टिस गर्नु होला। नजानेको भयो भने बरु गुगलतिर ट्रान्सलेट गरेर यसरी यसरी भन्ने भन्ने होइन हुन्छ नि त। तपाईँको इङ्ग्लिस अलिक कमजोर छ भने नर्मल क्वेसनहरू पनि यसो सर्ट टर्ममा सर्टमा दिने कोसिस गर्नु होला। एकदम उसले लामो सोध्यो भने पनि तपाईँले चाहिँ छोटोमा दिने कोसिस गर्नु होला, ताकि लामोमा अझै बढाएर चाहिँ नभन्नु होला, झन् रनिङ क्वेसन घुमाएर क्वेसन सोधिदिन सक्छ। त्यही भएर चाहिँ त्यो हो। अनि त्यसपछि चाहिँ अब कुरा गर्नुपर्दा अब सेलेरीको कुरा त अब तपाईँहरूलाई मैले अब थाहा छ तपाईँहरूलाई सेलेरीको कुरा त अब अहिलेको अफर लेटरमा चाहिँ अब 4000 4500 होइन, 4500 लेख्थ्यो रहेछ क्या अफर लेटरमा, यति स्यालेरी हुन्छ, 8 घन्टा ड्युटी हुन्छ होइन, दुई दिन चाहिँ छुट्टी हुन्छ भनेर लेखाएर रहेछ। त्यत्रो स्यालेरी चाहिँ आश नगर्नु होला, यहाँ आएर चाहिँ त्यत्रो पाउनुहुन्न तपाईँहरूले, ट्याक्स काटेर यताउति गरेर तपाईँहरूले पाउने भनेको 3000सम्म त I think राम्रो कम्पनी भन्दा नि अब दिन्छ, त्यहाँभन्दा कम गर्ने पाउनेहरू नि हुनुहुन्छ, कम्पनीमा भर पर्छ। यहाँको यो एकदम कसैको कस्तो हुन्छ भने राम्रो खाना बस्न एकदम राम्रो छ भने सेलेरी कम हुन्छ होइन, खाना बस्न एकदम झुर छ भने चाहिँ अनि काम अनुसारले अब सेलेरी पनि अप हुन्छ। त्यो चाहिँ यहीँ आसी थाहा हुन्छ तपाईँहरूलाई कम्पनी कस्तो होइन, राम्रो कम्पनी हो कि के कस्तो, त्यो तपाईँहरूलाई यहीँ थाहा हुन्छ। सप्लाईको बारेमा कुरा गर्नुपर्दा सप्लाई कम्पनी चाहिँ कसरी थाहा हुन्छ दाइ, कसरी हेर्ने भन्नुहुन्छ। सप्लाई कम्पनी भनेको तपाईँको यहीँ आसी तपाईँलाई चाहिँ तपाईँहरूले जुन कम्पनीमा काम गर्नुभएको थियो होइन, त्यसमा नपारिकन अब अरू अरू कम्पनी अरूमा पारिदियो, अनि त्यहाँ फेरि 2-4 महिना गएर अरूमा पारिदियो, त्यहाँबाट अर्को चेन्ज गराएको गराइ, त्यसलाई भन्छ सप्लाई। अब दाइ तपाईँहरूको वर्क पर्मिट र अफर लेटरमा भएको चाहिँ त्यसलाई चाहिँ सप्लाई भनेर कसरी हो भने चाहिँ थाहा हुँदैन, किनभने चाहिँ कम्पनीको त्यसले सबै डेटा हालेको हुन्छ, त्यो कारणले सप्लाई हो कि होइन हामीलाई थाहा हुन्न। यहीँ आएपछि तपाईँहरूले आफूले बुझ्ने हो कि सप्लाईमा पऱ्यो भन्ने होइन, त्यस्तो हो। अनि अरू कुरा गर्नुपर्दा त्यही हो, अब रोमानिया मेन भनेको बन्दको कुरा थियो, बन्द भएको छैन, तपाईँहरू डराउनु पर्दैन। त हावाहरू भिडियो हेरेर आफूलाई दुखी नबनाउनु ल। रोमानिया बन्द भएको छैन, धमाधम डिमान्ड आएको छ। अब गर्मी सुरु हुने बित्तिकै धमाधम डिमान्ड आउँछ, एप्लाई गर्न मन लागेको छ भने गरिहाल्नु होला, चाहे जुनसुकै कन्ट्रीबाट हेर्नुहोस्, तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ होइन। त्यहाँ पनि आफ्नो एजेन्सी हुन्छ, दुबईबाट दुबईबाटै मिल्छ, कतारबाट कतारबाटै मिल्छ, तपाईँको हरेक ठाउँमा छ क्या मान्छेहरू युरोपको लागि। नेपालबाट भन्दा नि अझ दुबई कतारबाट सजिलो हुन्छ। अब त्यहाँ कन्सल्टेन्सी कहाँ छ भन्ने मलाई थाहा छैन, तर चाहिँ तपाईँहरूले साथीहरूलाई बुझेर गुगलमा हेरेर तपाईँहरूले चाहिँ उ गर्न सक्नुहुन्छ होइन, एप्लाई गर्नु होला, बुझेर एप्लाई गर्नु होला। किनभने नेपालमा चाहिँ अब केही भयो भने पैसा फिर्ता लिन सकिन्छ। अब दुबई कतार भनेको अरूको देश हो, त्यहाँबाट चाहिँ अब एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अलिक बुझेर गर्नु होला भन्छु मैले होइन। त्यही हो, अब आज मैले तपाईँहरूलाई सबै कुराहरू भनिसकेँ। अब क्वेसन एन्सर थियो मेन चाहिँ, अब त्यो मुखले भन्दा चाहिँ अब होइन अलि उ नै हुन्छ नि त, अब के के हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ कमेन्टमै अब तपाईँहरूलाई चाहिँ मैले भनिदिन्छु होइन, कमेन्टमै लेखिदिन्छु म तपाईँहरूलाई। त्यहाँलाई चाहिँ तपाईँहरूले चाहिँ चेकआउट गरेर आफ्नो चाहिँ इन्टरभ्यू चाहिँ प्रिपेयर गर्नु होला। त्यसको लागि सबैजनालाई अब जति पनि दिल्लीको एम्बेसीको डेट आएको छ उहाँहरूलाई चाहिँ अब इन्टरभ्यूको लागि चाहिँ अल the best, राम्रोसँग दिनु होला, भिसा लाग्छ ढुक्क होइन। Welcome to Romania, रोमानिया ठिकै छ, सबैको लागि राम्रो नभए नि एक दुईजना होइन भनौँ न, सबैको लागि राम्रो पनि छैन अनि सबैको लागि नराम्रो पनि हुँदैन, त्यही भएर चाहिँ ठिक्क होइन मिनिमम ल सी you next vlog. त्यसो गर्दा जय श्री राम, बाई, सबैजना टेक केयर। म पनि ड्युटी जानुपर्छ होइन। सी you next vlog. अब 2-3 दिनपछि फेरि आइहाल्छ भ्लग, नआत्तिनु होला। नत्र अब तपाईँहरूले भन्नुहुन्छ भने म क्वेसन एन्सरकै माथि आफूले बोलेर म तपाईँहरूलाई चाहिँ लेखिदिन्छु, नत्र comment check out the first comment है। अब भिडियो आएको दिन म तपाईँहरूलाई चाहिँ यो भिडियोको उमा तल कमेन्टमा फर्स्ट कमेन्टमा चाहिँ दिल्ली एमएससीको क्वेसन एन्सर हालिदिन्छु है त। ल ओके बाई, सबैजना टेक केयर।